आफ्नो ठाउँबाट विभिन्न एङ्गलबाट हेर्छ होला, तैपनि सबैको सहभागी छ भन्ने चाहिँ हामीलाई महसुस भएको छ। र पत्रकार साथीहरूलाई म यो अनुरोध गर्न चाहन्छु, म पहिला अघि हाम्रो महासचिवजीले भन्नुभएको जस्तो म पहिला सिक्वेन्स अफ इभेन्ट हामी कसरी प्रोग्रामलाई चाहिँ अगाडि बढाउँदैछौँ भन्ने चाहिँ जुन सिक्वेन्स चाहिँ म तपाईँहरूलाई सरर देखाउँछु। अरू उत्सुकताहरू केही छ भने प्रश्न गर्नुहोला, त्यसको चाहिँ हामीले जवाब दिने प्रयास गर्नेछौँ। प्लिज त्यो देखाउनुहोस्। सबभन्दा पहिला म यहाँलाई जानकारी के पनि गराउन चाहन्छु भने गत वर्षहरूमा अलिकति समय चाहिँ अलिक पछाडि थियो, बनाएको मतलब चाहिँ 11 बजे चाहिँ हामीले गेस्टहरूलाई बोलाएको चाहिँ हाम्रो रेकर्ड छ। तर यसपालि चाहिँ मैले 30 मिनट चाहिँ अगाडि बनाएको छु। यसको कारणहरू चाहिँ धेरै छन्। यसमा चाहिँ सबभन्दा मुख्य कारण चाहिँ यसपालि हाम्रोमा युवाहरूको चाहिँ कार्यक्रम 6 बजेदेखि 8 बजीसम्म 2 घन्टाको कार्यक्रम चाहिँ नानीहरूलाई दिनुपर्ने अवस्था भएकोले हामीले अलिकति भने पनि 30 मिनट चाहिँ फरवर्ड गऱ्यो भने कार्यक्रमलाई चाहिँ हामीले स्क्विज इन गर्न सक्छ कि भन्ने चाहिँ हेतुले यो प्रयास गरिएको छ। 30 मिनटको निमित्त जुन चाहिँ 15:20 सम्म, त्यसपछि 15:20 मा चाहिँ हामी कल्चर डान्स कम्पिटिसन जुन चाहिँ एम्बेसेडर कपमा जसले भाग लिनुहुन्छ, झाँकी अघि नै गइसकेको हुन्छ र कम्पिटिसनमा भाग लिने डान्स भाग लिने चाहिँ नानीहरूलाई चाहिँ हामी पछाडि हामीले खटाइसकेको छ। उहाँ चाहिँ रेडी भएर बस्नुहुनेछ। अनि उहाँहरू चाहिँ नाचको लागि चाहिँ कम्पिटिसनको लागि चाहिँ तयार हुन्छ। अनि कल्चर सुरु भइहाल्छ, कल्चर डान्स। अनि त्यस पश्चात चाहिँ 12:20 देखि चाहिँ या 15:20 देखि चाहिँ 1700 बजेसम्म चाहिँ हामीले नानीहरूको चाहिँ त्यो डान्स कम्पिटिसन सकिसक्छ। त्यो सक्ने बित्तिकै हामीले हाम्रो रेफल ड्र चाहिँ सुरु गर्छौँ। Guest move to VIP sitting area बनाएको मतलब चाहिँ हाम्रो 10:35 देखि हाम्रो 11:30 सम्म जुन 55 मिनटको ग्याप छ, त्यो ग्यापभित्र चाहिँ हामीले जति पनि हाम्रो गेस्टहरूलाई चाहिँ खाना खुवाउनु पर्ने, ड्रिङ्क खुवाउनु। ओके गर्दाखेरि मोर लाइकली अहिलेसम्मको हाम्रो प्लान यो छ। होपफुली यही कुरामा चाहिँ हामी स्टिक भएर कार्यक्रम चाहिँ अगाडि जान्छ भन्ने चाहिँ हामीलाई लागेको छ। अब यसपछि चाहिँ म क्वेसन चाहिँ तपाईँहरूलाई एकछिनपछि लिन्छु म। अब हामीले जति आशा गरेका थियौँ त्यो चाहिँ टिम स्टिल आइपुगेको छैन, गर्दाखेरि आउँदैछ होला भन्ने चाहिँ हामीले पूर्ण आशा गरेका छौँ, होइन? म पत्रकार साथीहरूलाई तपाईँहरूको केही जिज्ञासा मेलाको विषयमा केही कुराहरू छ भने
युथको कुरो पनि यसो राख्नु गर्नुहुन्छ नानी पत्रकारको बढी हाइलाइट।
जुन 2 घन्टाको चाहिँ हाम्रो नानीहरूको प्रोग्राम छ युथहरूको, अनि जुन 6 बजीदेखि 8 बजीसम्मको हाम्रो नानीहरूको के अरे कार्यक्रम छ, त्यो कार्यक्रमको विषयमा तपाईँले केही सोध्न चाहनुहुन्छ भने हाम्रो नानी भान्जी निशा गुरुङ यहाँ हुनुहुन्छ अनि उहाँले जवाब दिनुहुनेछ तपाईँहरूलाई। त्योभन्दा मेरो विचारमा पहिला केही भन्नुहुन्छ?
नानी के भन्नुहोस् न, पत्रकारहरूलाई के बताउनुहोस् त।
केही भन्नुहुन्छ तपाईँले? ठिकै छ, ठिकै छ, ओके, ठिकै छ। अनि तपाईँहरूको केही जिज्ञासा छ भने, युथहरूको विषयमा केही जिज्ञासा छ भने सोध्नुहोला। स्पोन्सर हुनुहुन्छ, उहाँले हाम्रो फर्स्ट प्राइज अनि क्यास पैसा हामीलाई 1100 पाउन्ड चाहिँ हामीलाई डोनेट गर्नुभएको छ। अनि साथसाथै उहाँहरूले हाम्रो जति पनि मिटिङहरू आज चाहिँ यहाँ अलाउ नगरेर मात्रै हो, उहाँले त हामीलाई बियर खुलाउँछु भनेर भन्नुभएको थियो, तर उहाँहरूलाई चाहिँ जति पनि हाम्रो जति पनि यहाँ आउने सबैलाई खाना खुलाउने स्टल्सहरूको नोमिनल चाहिँ हाम्रो ट्रेडिङ योपालि चाहिँ हाम्रो भाइस प्रेसिडेन्ट ग्यामजीले गर्नुभएको छ। र त्यही चाहिँ टोटल हाम्रोमा 26वटा स्टल चाहिँ अहिलेसम्म आउने कन्फर्म भइसकेको छ। अनि 4वटा रेस्टुरेन्ट चाहिँ हामी खानाको स्टल बनाउँछु भनेर चाहिँ हाम्रोमा कन्फर्मेसन आइसकेको छ। अझै पनि हाम्रोमा सायद स्टल्सहरूको अझै केही ठाउँ बाँकी छ, तपाईँहरूलाई इच्छा छ भने राख्न सक्नुहुन्छ। हाम्रोमा तपाईँले देख्नुभयो होला स्टल राख्ने ठाउँ एकदमै ठुलो छ। यसपालि म्युजियमले पनि आफ्नो स्टल राख्ने चाहिँ जानकारी हामीलाई गराइसक्नु भएको छ।
And very excited to be the main sponsors of this event next weekend. And Rare Brewery, we're just not interested, obviously, in as a company, in making money. We are also committed to help the Nepali community. So out of the beer that we're selling next week, for every pint of beer, we are donating 50p to the Nepal Earthquake Disaster Relief Fund. Is that correct?
Thank you.
Yes. And also, as he has mentioned already, we are also being the main sponsor. We will be giving a check of £1,100. So we are hoping that this will be the beginning of a long-term collaboration between us and all of you, as we are very interested in the long term to continue to be the sponsors every year of this event. And also, we are at the moment in initial stage of negotiation with Mount Everest Brewery in Nepal. So we are hoping that that will be the beginning of our expansion in the Asian market. And we're hoping that our beer will sell well there and it will be well received by everybody.
Thank you.
Thank you very much.
Thank you. Thank you. Thank you very much, Barbara.
गुरुङजीले चाहिँ यो लियाइज गरिदिनु भएको has been a very welcome
के अरे, at the same time, Bhupenji, म तपाईँलाई एकछिनमा बोलाउँछु, त्यो अघिको कुरा भन्नुहुन्छ होला नि होइन? त्योभन्दा पहिला म चाहिँ उहाँ पत्रकार साथीहरूको चाहिँ क्वेसन लिन्छु। अनि नेपाल र बेलायत सरकारको सम्बन्ध डिप्लोमेटिक रिलेसन G200 हामी मनाउन गइरहेका छौँ। त्यही भएर राजदूतावासको संलग्नता यसमा चाहिँ धेरै छ। गत वर्षहरूमा नभएको होइन, तर अझै उहाँहरूले चाहिँ धेरै हामीलाई सहयोग गरिराख्नु भएको छ। भौतिक सहयोग मात्र होइन कि आर्थिक सहयोग पनि उहाँहरूले हामीलाई सहयोग गर्छु भने चाहिँ हामीलाई प्रतिबद्धता दिनुभएको छ। त्यो फिगर त अब कति दिने उहाँहरूले अब पछि दिनुहुन्छ होला, र एनिवे उहाँहरूले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ।
यहाँहरू आफ्नो अमूल्य समय दिनुभयो र आजको यस नेपाली मेलाको फाइनल मिटिङमा सहभागी भइदिनु भयो। त्यसको लागि मेरो आफ्नो व्यक्तिगत तर्फबाट र तमुदी सिङ्गो तमुदी युकेको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यसरी नै यहाँहरू पनि सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यही आउँदो सटरडे 29 तारिकको दिनमा 1 बजे सम्पूर्ण सल्लाहकारज्यूहरू र कार्य समितिका साथीहरू यही क्याम्पटन पार्कमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै सन्डे 7:30 बजे बिहान यहाँ सम्पूर्ण सल्लाहकारज्यूहरू र कार्य समितिका साथीहरू उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई सफल पारिदिनु हुनको लागि अनुरोध गर्दै मेरो आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु र सभा विसर्जन भएको घोषणा गर्न पनि चाहन्छु। धन्यवाद।